हामी धेरै दुःख नगर्ने। यहाँ चाहिँ 24 घन्टा दुःख गरेर यो मैले यहाँतिर त्यो बाजे बजेहरू देख्दा मलाई मन दुख्यो, जापानिज देख्दै मन दुख्यो।
हो
किन यत्तिकै काम गर्दा गर्दा भयो, स्याहार सुसार गर्ने मान्छे छैन, तरकारी लिनु गएको छ, यसरी हिँडेको छ, हिँडेको छ, हतार त्यो पनि हतार हतार, हाम्रो हतार छैन।
हो, हाम्रो हतार छैन।
हामी त्यो भएर बिग्रेको। ल हेर्नुहोस् त, छोराले बोलायो, हाम्रो दुईजनाको प्लेन भाडा खर्च गरेर आएको छ, होइन, 3 हप्ता घुमेको छ।
ल गाइस, दामी छ दामी। कति राम्रो राम्रो मान्छे हुन्, लोभै लाग्ने खालका। ओके हेलो गाइस, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। आज चाहिँ घुम्न जाँदैछौँ हामी कहाँ भन्दा एजिलिया गार्डन।
एजिलिया गार्डन
एजिलिया गार्डन जाँदैछौँ। अब नयाँ नौलो ठाउँ हो, अब म्याप हेर्दै जानुपर्ने हुन्छ।
टिकटकमा हेरेर जानु लाग्यो क्या हामी खोजेर।
ट्रेनमा चाहिँ 1 घन्टा लाग्दो रहेछ यहाँबाट। अब आजको दिन कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु, हेरिदिनु होला। यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। रेल कुर्दैछौँ है गाइज, रेल चाहिँ आइसकेको छ। हामी चाहिँ इकेबुकुरोबाट फेरि ट्रेन चेन्ज गरेर जानुपर्ने हुन्छ। अब 40 मिनटको यात्रा फेरि अर्को ट्रेनमा हुनेछ। कुन लाइनबाट जाने?
मारुनौची।
मारुनोउचीको लाइनबाट हामी अब जाँदैछौँ। हामी चाहिँ अहिले झरिसकेका छौँ। अब खोज्दै हिँड्दैछौँ यहाँ। अब कन्फ्युज छौँ कता। अब यहाँबाट म्याप हेर्दै निक्लिनु पर्ने हुन्छ। थाहा छैन नि त यो ठाउँ कहिले आएन, आजै आएको। यहाँ त कस्तो मान्छे नहुने है, एकान्त हुँदो रहेछ। छैन, यो डर लाग्दो हो। उता उता कस्तो मान्छे हुन्छ, यतातिर त छैन। अन्त छिन्त कहाँबाट जाने हो? बाहिर निक्लिने हो? टुइक्क फेरि चढ्नु पर्ने हो र? ए फेरि चढ्नु पर्ने? त ट्रेन चढ्नु पर्दैन होला भनेको फेरि चढ्नु पर्ने रहेछ। के हो के हो, कति चढ्नु पर्ने हो ट्रेन पनि यहाँ। ल गाइज, अब हामी ट्रेनबाट झरिसकेका छौँ। अब चाहिँ पैदल यात्रा सुरु गर्दैछौँ। म्याप हेर्दैछु।
पैदल यात्रा।
अब यहाँबाट कति 2-3 मिनट
5 मिनट देखाएको छ।
5 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यहाँ गएपछि देखाउने नै छु कस्तो रहेछ है त्यो ठाउँ। फुलहरू कतिको फुलेको, भमराहरू कति फुलेको छ।
भन्न चाहिँ गार्डन भनेछ, फुल छ कि छैन थाहा छैन।
नाम चाहिँ गार्डन छ। अब हेरौँ, बाहिर निक्लिँदाको सिन चाहिँ यस्तो रहेछ। खासै त्यस्तो चलपल छैन है। कति राम्रो राम्रो मान्छे हुन्, लोभै लाग्ने खालका। यस्ता यस्ता केटीहरू देख्दा त बुढीलाई पनि छोडिदिउँ जस्तो, तर के गर्नु।
बाध्यता छ, झेल्नु पर्ने।
सुनेको म के बोलेको सुनेको थियो। टुरिस्टहरू चाहिँ डर आउँदो रहेछ। ए कता कता के किन लाग्यो? यता त सबै सुड्डी सुड्डी मात्र देखिन्छ त।
कस्तो चाहियो त अन्त?
वरिपरि चाहियो मलाई राम्रै राम्रै नानी हो।
कति चाहियो, कति चाहियो, कति चाहियो, चाहियो?
नै नै चाहिएको छैन, यो चाहिँ गीत गाएको मात्र हो। ल गाइज, फाइनल्ली एजिलिया गार्डन आइहाल्यौँ हामी चाहिँ।
अब यहाँभित्र जानुपर्ने हुन्छ, के कस्तो छ भित्रको माहौल एकदम। यहाँ चाहिँ ओ सुन्नसेन,
मेरो बुढोले
अब यहाँ चाहिँ एकदम रमाइलो छ, मान्छेहरूको आवाज त एकदम बबालै रहेछ। उफ्रेका किन उफ्रेका, राम्रो रहेछ यहाँबाट हेर्दा त। के हो यो चाहिँ, के हो यो?
भित्र झन् राम्रो छ। यो खान्जी लेखेर टाँसेको क्या उनीहरूले अब आफूलाई मन परेको कुराहरू लेखेर टाँस्छ क्या।
ए म नि मन परेको मान्छे नाम लेखेर टाँसिदिउँ क्या।
त्यसमा नाम लेख्ने होइन, आफू लेख चाहिँ लेख्ने हो क्या।
ए लेख्थेँ।
उता देखाउने उतालाई
यही हो गाइज एजलिया गार्डन। अब हामी त्यहाँ जाँदैछौँ। अब फुलहरू चाहिँ एकदम राम्रो फुलेको क्या, जस्तो हामीले म्याप हेरेर हेरेको थियौँ त्यस्तै रहेछ।
कति धेरै मान्छे हो
जे होस् आउनै पर्ने ठाउँ रहेछ। यसो माथि माथि अझ बबाल बबाल छ अरे भन्ने सुन्नमा आएको त्यता भित्रभित्र।
रहेछ। ल अहिले पछि बनाउँला, अहिले रोकिदिनु।
अह म रोकिँदै रोकिन्न।
त्यहाँ हो, त्यहाँ हो क्या, अझ श्राइन भएको त्यहाँ पारी हो क्या श्राइन भएको, त्यहाँ राम्रो आउँछ त्यो श्राइन।
ऊ nice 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 nice. मैले क्यामेरा ल्याइन छु भन्नु भयो भने छैन, के गर्नु, किन्नु चाहिँ पर्छ। अब बबालै छ है गाइज।
गेट रहेछ, श्राइन रहेछ त्यहाँ।
के हो त्यो भने?
श्राइन भनेको गेट हो क्या।
ए
आमा
गेट त डबल। चाहिँ म थुप्रै देशका अनुहारहरू देखिरहेको छु। Because अब हुन्छ नि नेपालीहरू पनि देखेको छु, थाइल्यान्डहरू, म्यानमारहरू, भियतनामीहरू, जापानिजहरू।
राम्रो रहेछ है, पारिपट्टि फुल हेर्नु कस्तो राम्रो।
यसो अवलोकन गर्दा र मान्छेको हाउभावले पनि चिनिँदो रहेछ। ल हिँड, कता कता घुम्ने हो माया, कता कता घुम्ने। यहाँबाट लाइन बसेर जानुपर्ने हो,
होइन नि, होइन, म शीतलमा आएको।
के हो त अनि? Wow, so nice place. ल हिँड, पर्दैन न यार, म अहिले खिच्दिनँ कि, हिँड न।
तपाईँ खिचिदिन्छु बोतल ल्याउनु।
फुलै फुलको बगैँचामा मेरी माया शरमै लाग्छ। के हो त्यो मलाई त केही आएन।
श्राइन हेर्नु त कस्तो राम्रो देखिन्छ अब।
Wow, so nice gate. Photo खिचिराख त त्यहाँ त नि।
मेरो भिडियो बनाइदिनु ल यहाँ। खिच्छ नि फोटो। रहेछ फेरि यहाँनिर फोटो राम्रो आउँछ होला नि। फोटो खिच्नु त यहाँनिरबाट मेरो
गेटमा हिँड्दैछु है गेटमा।
खतरा रहेछ कि गेट। कतिवटा थियो होला है, गन्ना पनि गर्ने
लड ल है लड ल, धङमङ्गिराख त। ल गाइज, हामी पनि अब यहाँ
पैसा चढाउने हो।
दर्शन गर्न जाँदैछौँ। यहाँ सबैजना दर्शन गर्दो रहेछ। के भन्छ है झाँटी लु के अरे टुरिस्टहरू नआउँदो रहेछ। के माग्यौ त?
मागेको कुरो नि भन्छ त।
ए देउतालाई मान्छेहरू जुन ठाउँमा पनि धर्म कर्म गर्ने ठाउँ चाहिँ हुँदो रहेछ, सेवा दर्शन गर्ने ठाउँ चाहिँ।
मागे होइन। म यहाँ तपाईँर म यहाँबाट भिडियो टिकटक बनाउँछु।
पार्दैन है। यो चाहिँ गाई स्वयम्भू जस्तै ठाउँ रहेछ है। अब त्यही अनुसार क्या माथितिर माथितिर मन्दिर, तलतिर तलतिर यस्तै खानेकुराहरू बेच्न पनि राखिरह। अब के खानु मन लागेको छ खान सकिन्छ यहीँ। कता जाने हो हामी?
अब यता माथि फुलमा जाने।
स्वयम्भू जस्तै लाग्यो त हौ मलाई, स्वयम्भूकै झल्को मेटाउने रहेछ नि। ए यस्तो यस्तो खानेकुराहरू बन्दैछ, के के किन्न मन लागेको छ किन्न सकिन्छ। कपडाहरू पनि सस्तो सस्तो सब sale, same to ditto Swayambhu मूर्तिहरू। अब यो के के मोबाइल कभरहरू, लुगा बेच्न राखिरहेको, आइफोनको उहरू, जापानिज ड्रेस, किमोनो के हो त्यो भने
किमोनो जापानी ड्रेस हो क्या, होइन किमोनो भनेको ड्रेसको नामै किमोनो हो क्या।
भाडामा हो क्या? ए ड्रेस ए 5000 पर्दो रहेछ
ओबी किमोनोले लिएर
सबै लुगाहरू। जाडो गइसक्यो, यस्तो बाक्लो बाक्लो लुगा त के गर्नु लाउनु हौ, फोकटा।
यो एक मानको एउटा
1000मा यस्तो पाउँदो रहेछ।
1000 होइन एक मान।
ए 10,000 रे गाइस, कस्तो बिर्सियो हौ एक मान भने यार। सबै 10,000 है गाइस, यो 5000। What is this? मासतिर अब त्यस्तो छ है। डिट्टु स्वयम्भू हेर ब्लगर what what औँठीहरू।
यता नि रहेछ मन्दिरभित्र
ल हिँड त उता जाऊँ,
है, यहाँ त दर्शन गर्ने मात्रै रहेछ।
दर्शन गर्ने मन्दिर हो,
लाइन बसेको जाऊँ हो।
हेरौँ न एकछिन यहाँबाट। एकदम रमाइलो रमाइलो ठाउँ रहेछ, दर्शन गर्ने रहेछ यहाँ चाहिँ होइन। विशेष त आफैले दुईवटा लोहोरो टेकेर पनि दर्शन गर्न आउनुभएको छ। जे होस् धर्म कर्म प्रति विश्वास छ आफैलाई। तिमी घाम जुनमा। अनि यहाँ माछाहरू पनि छ, यहाँ माछाहरू छ, यहाँ कछुवाहरू माछाहरू ट्याक्क लाएर ट्याक्क लाएर छ धेरै नै।
त्यहाँनिर गेट त रहेछ, तर मासतिर जानु नमिल्ने गेट रहेछ, अहिले बन्द गर्दो रहेछ।
ए हो रहेछ, उताबाट जाने होला क्या, उताबाट मान्छेहरू सबै।
होइन त्यो अहिले हामी आएपछि चाहिँ पुरै खाली भएको के फेरि हामी जहाँ गयो त्यहीँ मान्छे हुन्थ्यो।
अब यो सार्वजनिक ठाउँमा मान्छे त आइहाल्छ नि।
अघि चाहिँ अनि थिएन नि, हामी चाहिँ फोटो खिच्ने भने मान्छे यति धेरै मान्छे हिँड्छ।
How tallest cross. होइन होइन, बिरुवाहरू पनि पाउने रहेछ होइन। मन्दिर कान्छीहरू पनि राम्रै राम्रै छ।
त्यो लाइन क्रस गर्न त उता जानुपर्छ,
कहाँ
उताबाट लाइन बसेर आउनुपर्छ नि,
ल होइन नि त नि, लाइन त बस्नु पर्ला।
यहीँबाट छिर्न मिल्दैन। त्यो श्राइनमा चाहिँ पछि जानुपर्ने रहेछ है, श्राइनमा पछि जानुपर्ने रहेछ, पहिल्यै यहाँ गयो, यहाँ चाहिँ खाली हुने रहेछ,
How tallest girl this is Queenie. हो रहेछ। कहाँबाट जाने, जाऊँ न त,
लाइन बस्नुपर्छ नि पुरै पछाडिबाट
लाइन बस्छौँ न त अनि। लगाइ जब हामी पनि लाइन बस्न जाँदैछौँ यो फुल भए ठाउँमा जानको लागि।
लाइन बसेर अनि जाने हो माथि।
ओके, निकै नै सुन्दरताले भरिपूर्ण देखिन्छ। सब क्यामेरामा त झुन्ड्याउँछन्, मैले कहिले किन्ने होला त्यस्तो क्यामेरा। होइन होइन होइन, एकदम रमाइलो ठाउँ, गोपाल ठाउँ।
मान्छेहरू पनि त्यस्तै राम्रो राम्रो क्या फेरि। ओहो कति राम्रो हौ।
त्यति रहेछ कि यहाँबाट छिर्नै नमिल्ने रहेछ क्या, उतैबाट रहेछ।
लाइन बस्दा बस्दा भरे 5:30 होला जता जता, फेरि 5 बजीसम्म मात्र खुल्छ भने क्या अरे। ओ my God, line line
आउनु
हुन्छ र हुँदैन नि, कहाँ त्यहाँबाट घुस्रिने यार। नेपालीको पारा देखाइहाल्ने फेरि। ल गाइज अब हामी लाइनमा बस्दैछौँ ट्याक्क।
कस्तो राम्रो देखेको नि है।
वाउ दामी नाइस।
अच्छा
होइन होइन होइन,
न साह्रो हो क्या,
ए गाइज होइन होइन, यो फुलभित्र जानको लागि चाहिँ टिकट यहाँ काट्नुपर्ने रहेछ गाइज। ओहो कति राम्री मान्छेले टिकट काटेर गयो, 500 रुपियाँ लाग्दो रहेछ। ल गाइज दामी छ दामी।
कस्तो राम्रो है यहाँनिर।
नआउनु भएको भने कति भयो आएको त?
हजुर, घुम्न आएको म 15 तारिकमा आएको।
ए अब 3 महिनाको भिजा हुन्छ होइन?
भिजा चाहिँ 3 महिना तर भए पनि म 7 तारिकमा फर्किने।
किन छिटै फर्किनु पर्ने भयो, त्यस्तो काम विशेष?
हजुर,
ए ल ठिक छ। अनि जापान कस्तो लाग्यो?
जापान त के भन्न अति।
घुम्नलाई चाहिँ ठिक हो, बस्नलाई चाहिँ गाह्रो छ।
सुन्दर। अनि हजुरको घर चाहिँ कहाँ हो अरे नेपाल?
मेरो रामेछाप सैलुङ, बसोबास अहिले हाल भक्तपुर। यहाँ
जिन्दगीभरि हो नि।
हो
तर जापानिज बाजे बज्यैहरू यसो गरी हिँड्नुभएको थाहा छ तपाईँले? 65 वर्षमा काम गरेर
अनि 65 होइन 70 75 वर्षमा पनि
यहाँ त बुढा बुढी मान्छेहरू हेर्नु त कसरी हिँड्छ तपाईँले देख्नुभयो होला।
अझ पनि काम गर्दो रहेछ, अझ पनि काम गर्दो रहेछ।
काम गरेर हिँड्ने हुन्छ।
मेहनत गर्ने, हामी नेपाली मेहनत नगर्ने, हाम्रो धेरै आम्दानी।
हो
यस्तो परेको मान्छे हुन्छ त्यही पनि काम गरिराखेको हुन्छ क्या अन्त।
गाउँमा हामी फुर्सदिलो अलिकता भनौँ न, असारमा खेतीपाती लगायो भने हामी फेरि के रहेछ भने माघमा लेखमा त हाम्रो आलु लगाउँछ, त्यो आलुको इन्कम हुन्छ। अनि त्यो इन्कमले गर्दाखेरि हामी धेरै दुःख नगर्ने,
हो
हो नि,
धेरै दुःख नगर्ने। हाम्रो खानपान सबै आफ्नै उब्जाउ छ, तर इन्कम चाहिँ हामीले बेचेर मात्रै आउँछ।
छैन हो नि, इन्कम घन्टै घन्टामा
यहाँ चाहिँ प्रतिदिन इन्कम आउँछ है, पैसा आउँछ घन्टै घन्टा।
नेपाल पछि पऱ्यो कि अल्छी भएर हो क्या, काम मेहनत धेरै गर्दैन नि त खालि अब।
अनि
2-4 महिना काम गर्ने, 8-9 महिना बस्ने।
बस्ने हामी चाहिँ त्यो खालको। तर त्यसमा खानपान यताउता नाता गोता हिँड्न पुग्ने भयो।
हजुर
हामी धेरै दुःख नगर्ने। यहाँ चाहिँ 24 घन्टा दुःख गरेर, यो मैले यहाँतिर त्यो बाजे बजेहरू देख्दा मलाई मन दुख्यो, जापानिज देख्दै मन दुख्यो।
हो
किन यत्तिकै काम गर्दा गर्दा भयो, स्याहार सुसार गर्ने मान्छे होइन, तरकारी लिनु गएको छ, यसरी हिँडेको छ हिँडेको छ,
हो
अनि
हतार त्यो पनि हतार हतार, हाम्रो हतार छैन।
हाम्रो हतार छैन।
हामी त्यो भएर बिग्रेको। ल हेर्नुहोस् त, छोराले बोलायो, हाम्रो दुईजनाको प्लेन भाडा खर्च गरेर आएको छ, 3 हप्ता घुमेको छ। अझ मेरो साडा दाइ त 3 महिना ठ्याक्क। अनि चार्जरले जापानमा खाँदा बस्दा जाऊ ट्रेन उता जाऊ ट्रेन, कम
हो
पैसै हो क्या, जता गयो नि पैसै।
पैसा कम खर्च हुँदो रहेछ। तपाईँको यहाँ आउँदा यो फुलको फोटो खिच्नलाई हामीले 500 पऱ्यो
अनि
पऱ्यो पऱ्यो।
कम्तीमा। यहाँ मैले त धेर त होइन, 1000 जना भन्दा कम मान्छे यहाँ छिर्दैन होला,
त्यहाँभन्दा कम त छैन।
छिर्दैन दिनको दिनको
1000 जना दिनको। अनि इन्कम चाहिँ उनीहरूको इन्कम कति भयो त त्यो भनौँ न, इन्टु गऱ्यो भने होइन।
इन्कम कति भयो त?
हो नि।
हो
ओहो, हामी नेपाली त हाम्रो फेरि नेतै त्यस्तो गतिलो छैन, नेताले हामीलाई लाइन दिएन।
देश त नेताले बिगाऱ्यो। हो
हाम्रो त लाइन त हाम्रो बाबाआमाले हामीले दियो, तर त्यसमा आफू सक्षम हुनु मात्रै बाँकी। ल भाइ,
हजुर। ल ल गाइज, अब चाहिँ हामी फर्किन लागेको। सबै घुमी भ्यायो, हेरी भ्यायो है। दिनभरि भिडियो गर्दा, टिकटक बनाउँदा बनाउँदै मेरो त खुट्टा, हात, शरीर सबै गल्यो। यहाँ आइसकेपछि फोटोसोटो भिडियो चाहिँ खिच्नै पर्ने हुँदो रहेछ। यस्तो रोमाञ्चक छ नि त बब्बा।
यहाँनिर पनि एउटा फोटो खिचिदिनु त, यहाँनिर चाहिँ